दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन यहाँनिर रहनेछ सज्जनवृन्द मीन राशि। मीन राशि हुने जातक जातिकाको विषयमा चर्चा रहनेछ। विशेष आजको कार्यक्रममा मीन राशि हुने जातक जातिकाका लागि राहु ग्रहले विशेष गरिकन मीन राशिमा रहेको राहु कुम्भ राशिमा गोचर गरे सँगसँगै यहाँनिर जुन उल्टो चाल चलेर राशि परिवर्तन यानि आफ्नो प्लानेटलाई चेन्ज गरेको छ विशेष राहु ग्रहले सज्जनवृन्द। त यो राहुको उल्टो चालले के कस्तो स्थितिहरू निम्त्याउला त, सफलता असफलता कुन कुन कुराहरूमा शुभदायक स्थिति रहनेछ र सावधानीका उपायहरू के कस्तो रहनेछन् सज्जनवृन्द, त्यसको विषयमा रहनेछ। आजको राशि रहनेछ मीन राशि। मीन राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् चर्चा गरौँ मीन राशि हुने जातक जातिकाका लागि राहुको शुभ अशुभ परिणाम के कस्तो फल यहाँनिर तपाईँको चाहिँ मिल्नेछ त। विशेष उसो त राहु ग्रह जुन 18 वर्ष पछाडि 18 महिनाका लागि यहाँनिर गोचर रहनेछ सज्जनवृन्द, जसको गोचरको प्रभावले यहाँनिर मीन राशिलाई मात्रै प्रभाव पर्दै छैन, राशि चक्रका 12वटा राशि हुने जातक जातिकाका लागि केही न केही असर शुभ अशुभ दायक स्थितिहरू अवश्य पनि देखा पर्नेछ। हर क्षेत्रमा, चाहे त्यो फाइनेन्सियल क्षेत्रमा होस्, चाहे जग्गा जमिन रियल इस्टेटसँग जोडिएका कुराहरू होस्, चाहे झै झगडा मुद्दा मामिलासँग जोडिएका कुराहरू होस्, हर क्षेत्रमा प्रभाव पार्नेछ यो राहु ग्रहले। राहु ग्रह आफैमा मायावी स्याडो प्लानेट ग्रह रहेको छ सज्जनवृन्द, जो अन्तरिक्षमा विशेष गरिकन जो अदृश्य भए पनि यो दृश्यवान आफ्नो शक्ति प्रदर्शन गर्ने गर्दछ, जुन राहुको माया चाल शक्ति भ्रमले सज्जनवृन्द। त यसले भ्रम उत्पन्न गर्ने काम पनि गर्दछ, विशेष गरिकन व्यक्तिलाई भ्रमित पनि तुल्याउने कार्य गर्दछ राहुको मायाले। विशेष गरिकन भनेको राहु ग्रहले यहाँनिर ट्यालेन्टेड बनाउँदैछ सज्जनवृन्द। उसो त धेरै ग्रहहरूको चाल परिवर्तन, धेरै ग्रहहरूको यहाँनिर तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गर्दैछन्। विशेष त यो जुन जेठको 4 गते रहेको छ सज्जनवृन्द, 2082 सालको जेठ 4 गते पछाडि 18 वर्ष पछाडिको जुन संयोग 18 महिनाका लागि यहाँनिर राहु ग्रहले राशि परिवर्तन गरे अनुसारले विशेष गरिकन मीन राशि हुने जातक जातिकाको जीवनमा सफलता प्राप्ति हुने देखिन्छ। यहाँनिर राहुले फास्ट काम गराउनका लागि कुनै पनि क्षेत्रमा ग्रोथ गराउँदछ सज्जनवृन्द। जान्नुपर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पोइन्ट रहेको छ, चाहे व्यापार बिजनेस व्यवसाय होस्, चाहे दाम्पत्य जीवनमा अनेकौं प्रकारका कठिनाइहरू या तपाईँको चाहिँ कुण्डलीमा राहु केतु जनित तपाईँको चाहिँ अनेकौं प्रकारका दोष बाधा व्यवधानहरू या राहु अशुभ स्थितिमा छ भने त अरिष्टकारक फल पनि दिन सक्छ सज्जनवृन्द। तर यहाँनिर यदि शुभकारक भइदिएका खण्डमा व्यक्तिलाई एकदमै शुभकारक स्थिति देखा पर्नेछ, चाहे व्यापार व्यवसाय धन सम्बन्धी आर्थिक सम्बन्धी या त कल कारखाना अन्य तपाईँको चाहिँ मिडिया क्षेत्र या त कुनै पनि विशेष गरिकन चाहे तपाईँको चाहिँ फलामजन्य चिजहरू, चाहे यहाँनिर उद्योग धन्दा कल कारखाना अन्य तपाईँको चाहिँ प्रोजेक्टहरू फाइनेन्सियल क्षेत्र हर क्षेत्रमा यसले आफ्नो दबदबा फैलाउनेछ, आफ्नो माया छर्नेछ सज्जनवृन्द। जसको प्रभावले यहाँनिर मीन राशिका जातक जातिकाका लागि कैयौँ सुखद यात्राहरू पनि रहनेछन्। ट्राभलका स्थितिहरू हजुरहरूका लागि राहु ग्रहले अनायास यहाँनिर शुभकारक स्थिति बनाउँदैछ सज्जनवृन्द, जसले यो जुन 18 महिनाको पिरियड रहेको छ राहुको प्रभावले आकस्मिक रूपमा धनहरू लाभ हुन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। यदि धन उठ्न सकेको थिएन, फसेको थियो, शत्रुले तपाईँको चाहिँ शत्रुको हेपाई चेपाईले सदैव एकदमै गलित अवस्था तपाईँको चाहिँ जीवनमा भोगिराख्नु भएको थियो भनेपछि शत्रु बाधा विघ्नहरू हटाइदिनेछ यो राहुको मायाले सज्जनवृन्द। राहु जब व्यक्तिलाई केही चिज दिन्छ अत्यन्त शुभकारक स्थितिमा दिने गर्दछ यदि कुण्डलीमा शुभ भएका खण्डमा सज्जनवृन्द। त यहाँनिर जो सरकारी तवरमा काम कारोबार गर्नुहुन्छ, जो गभर्मेन्ट सेक्टरका काम गरिराख्नु भएको छ, उहाँहरूका लागि पदोन्नतिका स्थितिहरू, आर्थिक पाटोहरू मजबुत रहनेछ। राजनैतिक क्षेत्र राहुको मायाले राजनैतिक क्षेत्रमा पनि तपाईँको चाहिँ अनेकौँ प्रकारका विवाद त्यस्ता घटनाहरू बनिराखेका थिए या बाधाजनक स्थिति बनिराखेको थियो भनेपछि मीन राशि अब सुखद हुँदैछ। जो पोलिटिक्स क्षेत्रमा लाग्दै हुनुहुन्छ या लागिराख्नु भएको छ उहाँहरूका लागि सुखद अवश्य पनि रहनेवाला छ। विजय मुद्दा मामिला कोर्ट कचहरीमा विजयका स्थितिहरू रहनेछ यो राहुको मायाले। त यहाँनिर राहु ग्रह उसो त शनिको छाया ग्रह हो सज्जनवृन्द, जसले जीवनमा धेरै शुभ प्रभावहरू र धेरै अशुभताका प्रभावहरू पनि पार्ने गर्दछ। यसको सोलुसन पनि मैले आजको कार्यक्रममा बताउनेछु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब, एक सेयर गर्न नभुल्नुहोला भन्दै यहाँ मैले बताउँदैछु हजुरहरूका लागि राहु ग्रहले हजुरको आर्थिक स्रोतमा मजबुत तुल्याउनेछ भनेपछि अनेकौं प्रकारका यहाँनिर तपाईँको चाहिँ अरूभन्दा छुट्टै प्रकारको साहस भिजनमा यहाँनिर राहु ग्रहले यो माया छर्नेछ सज्जनबिन। र हजुरको देश विदेशको यात्राका लागि अगाडि बढ्नुभएको थियो या भिजा अप्लाई गर्नुभएको थियो, अनेकौं प्रकारका बाधा कष्टहरू झेलिराख्नु भएको थियो भनेपछि अब यो सब साम्य हुँदैछ। किनकि राहु ग्रह प्रबल भएका खण्डमा, राहुले उच्च फल दिएका खण्डमा अनेकौं प्रकारका स्थिति, शुभदायक स्थितिहरू रहने हुँदछ। चाहे त्यो फाइनेन्सियल क्षेत्रमा होस्, चाहे हजुर कुनै पनि ब्याङ्किङ सेक्टरमा काम कारोबार गरिराख्नु भएको छ भनेपछि यहाँनिर देवगुरु बृहस्पतिले पनि त राशि परिवर्तन गर्दै गरेका छन् अघिल्लो पिरियडमा, त शुभकारक स्थिति अवश्य पनि देखिनेछ। व्यक्तिलाई नलेजेबल बनाउनेछ, राइट वे, राइट दिशा, राइट मार्गदर्शन यानि तपाईँको चाहिँ राहुको डिरेक्सन चल्नेछ सज्जनबिन। साथसाथमा देवगुरु बृहस्पतिको पनि डिरेक्सन चल्नेछ र शुभकारक स्थिति यहाँनिर मीन राशिका जातक जातिकाका लागि निकै प्रगतिशील समय रहनेछ। जो विदेशमा जागिरका लागि तपाईँको चाहिँ आफ्नो अप्लाई गरिराख्नु भएको थियो, आफ्नो क्यान्डिडेटहरू दिइराख्नु भएको थियो भनेपछि सुखद रहन सक्छ यो समय, जुन गोल्डेन पनि हजुरहरूका लागि साबित हुन सक्छ। राहु आफैमा लग्जरियस जीवन व्यक्तिलाई तपाईँको चाहिँ दिलाउने कोसिस गर्दछ सज्जनबिन, किनकि राहुसँग भरपुर मात्रामा बुद्धि विवेक अवश्य पनि हुने गर्दछ। तर व्यक्ति धेरै जब ट्यालेन्ट हुने गर्दछ तब हर प्रकारका समस्याहरू पनि उसको पछाडि दौडिराखेका हुन्छन्। किन भन्दाखेरि ट्यालेन्ट व्यक्ति जो हुन्छ सज्जनबिन, एक यहाँनिर धेरै चाहिने भन्दा धेरै ट्यालेन्टको अवस्था मीन राशिका जातकलाई म बाटो हुँ भन्ने खाले तपाईँको चाहिँ त्यो स्थिति पारिदिन सक्छ राहुले, जसको कारणले हजुरका इन्भेस्टहरू ड्यामेज हुन सक्छन्। सावधान रहनुहोला। चाहे हजुर आर्थिक मामलामा यहाँनिर फाइनेन्सियल सेक्टरमा चाहिँ विशेष गरिकन सेयर मार्केट या अन्य मार्केटसँगको झुकाव हजुरको गहिरो छ भनेपछि सतर्क रहनुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व एकदमै राम्रो तरिकाले त्यो चिज, त्यो विषय, त्यो विषयवस्तुलाई एनालाइसिस गरेर मात्र अगाडि बढ्नुहोस्। हजुरका लागि शुभदायक हुन सक्छ सज्जनबिन। र कुनै कर्म गर्दै हुनुहुन्छ हजुरले विशेष गरिकन, किनकि ग्रहले भनेको कर्मको फल दिन्छन् हर कोही ग्रहले, चाहे त्यो शनि होस्, चाहे राहु होस्, चाहे केतु होस्, चाहे शुक्र होस्, ढिलो चाँडो उनीहरूले आफ्नो प्रभाव, आफ्नो माया छरेरै छोड्छन् सज्जनबिन। जस्तो एउटा तिती करेलोलाई जतिसुकै पकाउनुहोस्, जतिसुकै रस निचोरेर फाल्नुहोस्, जतिसुकै चिनी हाल्नुहोस्, उसले आफ्नो गुण छोड्दैन। त्यस्तै राहु भनेको स्याडो प्लानेट ग्रह रहेको छ, जसले आफ्नो माया भरपुर मात्रामा भ्रमित व्यक्तिलाई तुल्याइदिन्छ र विजय लाभ पनि गराउँछ। यदि यो शुभ स्थिति कुण्डलीमा छ भने लाभजनक स्थिति, चाहे त्यो व्यापार व्यवसाय होस्, चाहे इन्भेस्ट गरिएका कुनै पनि प्रोजेक्टहरू या इन्भेस्ट गरिएका सेक्टरहरू रहन्, यहाँनिर शुभकारक स्थिति राहुले बनाउँछ सज्जनबिन, यदि शुभकारक भएका खण्डमा। अब कालसर्प योगको कुरा छ। कालसर्प योग पनि उसो त तपाईँको चाहिँ राहु केतुको अनेकौँ नेगेटिभ इनर्जी या तपाईँको चाहिँ कुनै पनि प्रभावद्वारा बन्ने गर्दछ, जसले जीवनमा सन्तान क्षेत्र, शिक्षा क्षेत्रमा रुकावट, सन्तानमा रुकावट, दाम्पत्य जीवन क्लेशका वातावरण, सन्तानमा हानि नोक्सानी, सन्तानको प्रगति नहुनु, आफ्नो प्रगति नहुनु, आफ्नो तपाईँको चाहिँ धन डुबेको डुबेको स्थिति रहनु, धन फसेको फसे स्थिति रहनु, अनेकौँ प्रकारका कूटनीतिक विचारहरू उत्पन्न हुनु, नकारात्मक भाव, नकारात्मक परिणाम, कर्मको फल नकारात्मक बनिदिनु, कहिलेकाहीँ कुण्डलीमा राहु केतु जन्य ग्रहहरू तपाईँको चाहिँ अशुभ स्थितिमा भएका खण्डमा पनि व्यक्तिलाई यस्तो प्रकारको सिचुएसन आफ्नो दैनिक जीवनमा भोग्नुपर्ने हुन्छ सज्जनबिन। र यसका लागि मनसा देवीको पूजा आराधना हजुरहरूका लागि विशेष रहने हुन्छ। महामृत्युञ्जय मन्त्रको जप, राहु केतुको पूजा आराधना, स्वस्ति शान्ति हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। त यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि वैदेशिक यात्राका काम कारोबारमा पनि शुभदायक स्थितिहरू देखाएको छ सज्जनबिन। यदि विदेशका लागि, हायर एजुकेसनका लागि या कुनै पनि तपाईँको चाहिँ शिक्षा क्षेत्रमा उन्नति प्रगतिका लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ परिणाम, शुभ फल यहाँनिर तपाईँको चाहिँ राहु ग्रहको मायाले दिने देखाउँछ। बिजनेस दोस्रो पार्ट, व्यापार बिजनेस विशेष गरिकन राहुले शुभकारक शुभ परिणामहरू हजुरहरूका लागि अवश्य पनि दिलाउनेछ। शत्रुनाशको स्थिति, साथमा तपाईँको चाहिँ शत्रु जो खुट्टा तानिराखेका हुन्छन्, बाधा व्यवधान अप्ठ्यारो प्रगति भएको हेर्नै चाहन्नन्, त्यस्ता व्यक्तित्वहरूलाई पनि जबरजस्त तपाईँको चाहिँ हेर्ने बनाइदिनेछ राहुले सज्जनले। किनकि उनीहरू हेरेको हेरै अवस्था पनि बनाइदिन्छ राहुले। राहु त्यति शक्तिशाली, त्यति मायावी ग्रह रहेको छ, जो तपाईँको चाहिँ अत्यन्त शक्तिशाली पनि रहेको छ, जसले आफ्नो माया, आफ्नो प्रभावद्वारा तपाईँको चाहिँ सदैव व्यक्तिलाई हानि नोक्सानी, शुभ अशुभ पुर्याइराखेको हुन्छ यी बाधाहरू। किनकि शनिको छाया हो सज्जनबिन राहु भनेको। राहु ग्रह मात्र नभएर यो छाया ग्रह रहेको छ, विशेषतः राहु ग्रह। त यहाँनिर मीन राशिका जातक जातिकाले गर्नुपर्ने कुरा सोलुसन, अब यसलाई शुभ तुल्याउनका लागि जुन राहुको उल्टो चाल छ, यो परिवर्तन छ, त्यसलाई हजुरहरूले शुद्ध तुल्याउनका लागि विशेष गरिकन आनन्दता प्राप्तिका लागि हजुरहरूले भनेको विशेष रूपमा गर्न नभुल्नुहोला। कालो कुकुरलाई कुनै पनि बिस्किट होस् या तपाईँको चाहिँ कुनै पनि खानेकुरा हजुरले खिलाउन सक्नुहुन्छ। या अङ्गभङ्ग आँखा नभएका व्यक्तित्वहरू जो भिख मागिराखेका हुन्छन्, भिखारीहरू, त्यस्ता व्यक्तित्वहरूलाई दान सेवा पुण्यादि भाव गर्नाले हजुरहरूको राहु ग्रह मजबुत भइदिन्छ, शनि मजबुत भइदिन्छ र भाग्यमा उन्नतिकारक स्थितिहरू बनाइदिन्छ सज्जनबिन। यी ग्रहहरूले विशेष गरिकन धेरै नै असर पुर्याइराखेका हुन्छन् व्यक्तिको जीवनमा। हामीले सोच्दाखेरि किन भएन होला काम भनेर सोध्छौँ सज्जनबिन, तर अनेकौँ प्रकारका यस्ता बाधा, नकारात्मक ऊर्जा, नेगेटिभिटी, जुन राहु भनेको छाया ग्रह हो, राहु छाया भएकै कारणले गर्दाखेरि यस्तो पिरियडमा अनेकौँ प्रकारका छाया, छद्मवेशी, मायाहरूले एट्याक गर्ने, व्यक्ति व्यक्तिसँग रिलेसन तपाईँको चाहिँ खटपटका स्थितिहरू बनिदिने, समाजमा इज्जत प्रतिष्ठामा तपाईँको चाहिँ दाग लाग्ने स्थितिहरू बनिदिने, यी छाया ग्रहहरू, पापी ग्रहहरूको स्थिति बिग्रेका खण्डमा अनेकौँ प्रकारका चोट, अनेकौँ प्रकारका उल्झेन, आफूभित्र रहेको ट्यालेन्टलाई पनि तपाईँको चाहिँ बन्द गरेर राख्नुपर्ने स्थिति भइदिन्छ। आफूभित्र खुबी हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यसलाई जबरजस्त तपाईँको चाहिँ कन्ट्रोलमा राख्नुपर्ने स्थितिहरू बनिदिन्छ। त यो सबै के हो त भन्दाखेरि पापीय ग्रहहरूको माया, पापीय ग्रहहरू जुन तपाईँको चाहिँ राहु, केतु, शनि अन्य प्रकारका ग्रहहरूको प्रभावले यदि कुण्डलीमा खराब सिचुएसनमा चलेको छ भनेपछि जीवनमा जतिसुकै दुःख गरे पनि, जतिसुकै कष्ट उठाए पनि, जतिसुकै मेहनत गरे पनि आंशिक रूपमा मात्र सफलता प्राप्ति हुन्छ। त यो नहोस् भन्नका लागि शुभ कर्महरूमा प्रेरित रहने, दान पुण्यादि कर्महरूमा प्रेरित रहने, अघि बढ्ने, त यहाँनिर सबैको भलो चिताउने र साथसाथमा कालो कुकुरलाई या कुनै पनि कुकुर पाल्नु भएको छ घरमा भनेपछि हजुरले त्यसलाई हान्ने पिट्ने कार्य गर्न हुँदैन, रिसाउने त्यस्ता प्रकारका कार्य क्रियाकलापहरू पनि गर्न हुँदैन। वृद्धजनहरूप्रति आक्रोश पोख्ने या आफूभन्दा साना व्यक्तित्वहरूलाई या आफूभन्दा तल्लो लेभलका तल्लो स्तरका व्यक्तित्वहरूलाई होच्याउने घोच्ने कार्यहरू कदापि गर्न हुँदैन, जसले राहु ग्रह, केतु ग्रह, शनि ग्रह यी तिनै ग्रह साथसाथमा मङ्गललाई पनि कमजोर तुल्याइदिन्छ सज्जनबिन। अत्यन्त सावधानी सजगता अपनाउनु पर्दछ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले कुनै पनि काम कारोबार गरेका खण्डमा अवश्य पनि शुभकारक रहनेछ सज्जनबिन। राहुको मैले यहाँ मन्त्र पनि हजुरलाई बताउनेछु। हजुरले अत्यन्त श्रद्धा भक्तिका साथमा यो मन्त्रलाई दैनिक रूपमा सुन्दा पनि शुभकारक हुने गर्दछ। यदि कुण्डलीमा अशुभ स्थितिमा राहु छ भनेपछि हजुरले राहुलाई अझै मजबुत तुल्याउनका लागि, अझै शुभकारक स्थिति तुल्याउनका लागि राहु ग्रहको महामन्त्रको जप गर्न सक्नुहुन्छ। विशेष रहेको छ राहुको मन्त्र सज्जनबिन, ओम भ्राम भ्रीम भ्रम स राहवे नमः। यो महामन्त्रको जप गरेका खण्डमा कुनै पनि जीवनमा आइपर्ने भ्रमित क्रियाकलाप या मुद्दा मामिलामा तपाईँ न्याय प्राप्ति भएको छैन या विजय प्राप्ति भएको छैन, अनेकौँ प्रकारका उल्झान, डर, त्रास भइराख्दछ, भूत प्रेत मसानको डर भय त्रास हजुरहरूको जीवनमा बनिरहन्छ, या तपाईँ चाहिँ हस्पिटलाइज या सानो सानो कुरामा पनि एक्सिडेन्टका घटनाहरू भइरहन्छन्, धन खर्चको स्थिति बनिरहन्छ भनेपछि हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ सज्जनबिन। राहु दानव मन्त्री च सिमिका चित्तनन्दनः अर्धकाय सदा क्रोधी चन्द्रादित्य विमर्दनः रौद्रो रुद्रप्रियो दैत्य शोभानु भानुभीतिद ग्रह राजसुधापायी राकातिथ्य विलासुक कालदृष्टिः कालरूपः श्रीकण्ठ हृदयाश्रय विधुन्तु दशमी केयो घोररूपो महाबल ग्रह पीडाकरो दृष्टि रक्तनेत्रो महोदर पञ्चविंशति नामानि स्मृता राहुं सदा नर ये पठेत् महती पीडा तस्य नश्यति केवलम् आरोग्यं पुत्रमतुलं श्रिय धान्यं पशुस्तथा ददाति राहुस्तस्मै पठते स्तोत्रमुत्तमं सततं पठतेस्तु जीवेत् वर्षशतं नरः। कायाहीन महाशक्ति ग्रसते शशिभास्करौ समीकेयो महाव्रीयो राहु प्रीतो भवेन्मम। महाशिरो महावक्त्रो दीर्घद्रष्टो महाबलः अतनुस्वरधकेशेषु पीडां हरतुं मे शिखीं। राहुग्रह सदा क्रूर सोमसूर्यस्य पीडकः शान्त्यर्थं तु मया दत्तः अर्घ्योऽयं प्रतिगृह्यताम्। यो राहुको महामन्त्रको दैनिक रूपमा पाठ गर्नाले जीवनमा आइपर्ने अनेकौं प्रकारका अप्ठ्यारा स्थितिहरू, अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका मेन्टल्ली टचर, मेन्टल्ली डिस्टर्ब, अनेकौं जीवनमा जति पनि हजुरको वर्किङ प्लेसमा रहोस् या कुनै पनि क्षेत्रसँग का दुर्घटना, बाधा, व्यवधान भइपरि आउने घटनाहरूलाई अवश्य पनि कमी तुल्याउँदछ। सज्जनवृन्द, शुभदायक स्थिति रहन्छ। राहुको शुभ मायावी प्रभाव रहन्छ। जीवनमा आकस्मिक रूपमा लाभको स्थिति रहन्छ। व्यापार व्यवसायमा उन्नतिकारक रहन्छ। यो कार्य गर्नुहोला। शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय।